आन्दोलनले कहिले देख्नु होला? संविधान संशोधन उहाँहरूको अडानले
एउटा टिममा चाहिँ जसले गोल हान्यो नि हामीले चाहिँ त्यसरी नै विन।
महिला हक र अधिकारको बारेमा चाहिँ खासै गरेको मैले।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। बङ्गलादेशको राजधानी ढाकाबाट आएको युएस बङ्गालको विमान हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनामा पर्यो। त्यसो त नेपाली आकाश असुरक्षित रहेको समाचार हाम्रो लागि नौलो होइन। यद्यपि हिजो भएको दुर्घटना भने मानवीय त्रुटिका कारण भएको अनुमान गरिएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण गराउनु आफैमा चुनौतीपूर्ण भएको विमान चालकहरू नै बताउने गर्छन्। अप्ठ्यारो भू बनोटका कारण नेपालको विमानस्थलमा विमान अवतरण गराउन विशेष अनुभव र ट्रेनिङको खाँचो आवश्यक रहने सरोकारवालाहरूको भनाइ छ। नेपाली आकाश किन यति असुरक्षित? नेपालको एयरपोर्टको आधुनिकीकरण गर्ने खाँचो छ वा अन्य विकल्प रोज्नुपर्ने बेला भएको छ? विभिन्न कारणले वर्षेनी हुने जहाज दुर्घटनाले मानवीय क्षति हुँदा पनि सरकार र नागरिक उड्डयन प्राधिकरण के हेरेर बसेको छ? नेपालबाट उडान गर्ने यात्रुहरूले कहिलेदेखि निसङ्कोच उडान गर्न पाउने? विमानस्थलमै दुर्घटना हुँदा पनि क्षति कम गर्न किन सकिएन? आजको सरोकार यही विषयमा केन्द्रित रहनेछ।
हक र अधिकारको बारेमा चाहिँ खासै गरेको मैले।
दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पूर्व chief operation officer Narayan Bahadur Singh Dangol. डङ्गोलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
र यसै गरेर हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजन पोखरेल। पोखरेलजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यसै गरेर हामीसँग हुनुहुन्छ कान्तिपुर दैनिकका पत्रकार सुरज कुँवर। कुँवरजी, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। र यसै गरेर हामीसँग हुनुहुन्छ क्याप्टेन वाइके भट्टराई।
धन्यवाद।
भट्टराईजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र एकैपटक म सबैजनालाई फेरि कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
र क्याप्टेन वाइके भट्टराईबाट म कुराकानी गर्न चाहन्छु। हिजोको दुर्घटनाको कारण अहिले तपाईँ एज अ क्याप्टेन, पूर्व क्याप्टेनका हिसाबले चाहिँ के देख्नुहुन्छ? चालकले किन फरक फरक बिन्दुबाट अवतरण गर्न खोजेको देखियो हिजो?
अब यसमा यो व्यापक जनचासोको विषय हो। अब मैले त्यो हिजोको घटना सम्बन्धी चाहिँ कम्युनिकेसन भएको टावर र पाइलट बिचको भएको कम्युनिकेसनको आधारमा मैले के बुझ्छु भन्दाखेरि क्याप्टेन चाहिँ काठमाडौँ उपत्यकाको काठमाडौँको एयरपोर्टसँग त्यति फेमिलियर रहेन रहेछ।
ए
तिनले चाहिँ एयरपोर्टको बारेमा त्यति राम्रोसँग ज्ञान नभएको रहेछ। अब के छ भने नर्मली विमान चाहिँ दक्षिणबाट आएर ल्यान्ड गर्छ कोटेश्वरमाथि हुँदै रनवे 02मा, जसको लागि चाहिँ इन्स्ट्रुमेन्ट let down पनि छ, इन्स्ट्रुमेन्ट प्रोसिजरबाट ओर्लन चाह्यो भने पनि उपाय छ। तर उत्तरबाट ओर्लन भनेको चाहिँ भिएफआर कन्डिसन हुनुपर्छ। भिएफआरमा पाइलटले चाहिँ उत्तरबाट ल्यान्ड गर्नु, त्यसको लागि तालिम चाहिन्छ, जोसुकैले गर्दैन। नर्मली इन्टरनेसनल एयरलाइनले नर्थबाट ल्यान्ड गर्दैन। यो एकदम अनौठो कुरो भएको छ कि यो विमानले गएर साउथमा 02मा नल्यान्ड गरेर ऊ चाहिँ त डाउनविन्ड गएर बेस लेग बनाएर रनवे 20मा आएको छ। जुन हामीले सिमुलेटर गराउँदा ट्रेनिङ गराउँदा पनि त्यो अप्रोच ल्यान्डिङ अलिक गाह्रो मानिन्छ, जोसुकैले त्यति सजिलोसँग ल्यान्ड गर्नु सक्दैन।
ए
अब यसमाथि नयाँ पाइलट भनौँ, यिनी त अब बाहिरका भए, यिनले सायद यो प्र्याक्टिस गरेको थिएनन् होला, त्यसकारण उसले चाहिँ त्यहाँ ल्यान्ड गर्न आउँदाखेरि कन्फ्युज भएको छन्। अनि मेरो विचारमा चाहिँ त्यो ल्यान्डिङ म्यानुभर गर्दाखेरि अलिकति वाइड एङ्गलमा चाहिँ उहाँले टर्न गर्नुभएको छ, त्यसले गर्दा रनवेभन्दा एलाइनमेन्ट नभएर अलिकति पश्चिमतिर जहाज पुगेको छ। त्यही अनुसार उहाँ आउँदै जाँदाखेरि ह्याङ्गरमाथि देखिए, अनि त्यसपछि रनवे देखेपछि उहाँ रनवेतिर लागे। अब त्यो स्पिडमा त्यो लेभलमा जहाजले कन्ट्रोल गरेर रनवेमै ओह्राल्छु भन्नु अलिक अप्ठ्यारो हो। र अब यसमा क्याप्टेनको हिसाबले क्याप्टेनले म यो ल्यान्डिङ गर्नु सक्दिनँ, म एउटा गो राउन्ड गर्छु, यानि कि म ल्यान्ड नगरी माथि माथिबाट गएर फेरि फर्केर आउँछु भनेर कोसिस गरेको भए हुन्थ्यो।
ओके।
उहाँले जबरजस्ती नै गरेर ल्यान्ड गर्नुभएको देखिन्छ। त्यो अब प्रपर ठाउँमा टचडाउन पनि भएन। अब हामीले के भन्छौँ भन्दाखेरि अप्रोच गर्दाखेरि स्टेबलाइज हुनुपर्छ।
स्टेबलाइज हुनुको लागि तपाईँको एटलिस्ट भिएफआर अप्रोच गर्दा 500 फिट अबभ ग्राउन्ड, जमिनभन्दा 500 फिट माथि हुँदाखेरि तपाईँ आफ्नो कन्फिग्रेसन मेन्टेन हुन्छ, फ्ल्याप, गियर सब ठिक। त्यसपछि रनवेसँग एलाइनमेन्ट छ कि छैन त्यो पनि हेर्नुहुन्छ। अनि त्यसपछि चाहिँ स्पिड चाहिँ अप्रोच स्पिड छ कि छैन, यी सब कुरो मिलाएर एउटा स्टेबलाइज अप्रोच भनिन्छ। त्यो 500 फिटसम्ममा भिएफआर कन्डिसनमा भएन भने you are suppose to go around, land गर्नु हुँदैन, गो अराउन्ड गर्नै पर्छ। यहाँ गरिएको छैन।
ओके, म तपाईँसँग फेरि अर्को राउन्डमा आउँछु। सुरजजी, तपाईँ त्यो प्लेन क्र्यास भइसकेपछि या धावन मार्गमा चिप्लेर आगलागी भएको लगत्तै पुग्नु भएको थियो। तपाईँ त्यहाँ पुग्दाखेरि उद्धारको काम कसरी अगाडि बढिरहेको थियो, आगो नियन्त्रण गर्ने प्रक्रिया कति चुस्त दुरुस्त थियो, के पाउनुभयो?
यसबारे आगलागीको विषयमा जहाजमा आगलागी भएपछि आगो नियन्त्रणको विषयमा चाहिँ विमानस्थलले हामी 2 मिनटमै पुगेको भनेर दाबी गरेको छ।
3 मिनटभित्र पुग्नुपर्छ क्या होइन?
यद्यपि 2 मिनटभित्रै फायर दमकल हाम्रो विमानस्थलको फायर डिभिजनबाट दमकल पुगेको भनेर विमानस्थलले हिजो भनेको हामीले सुन्यौँ र विभिन्न खालका कुराहरू आइरहेका छन्। यसबारे एकिन ठ्याक्कै अब विमानस्थलले भनेको सुन्दा 2 मिनट हो, तर यात्रुहरू उद्धार गरेका यात्रुहरूले पनि ढिलो पुगेको भन्ने कुरा आइरहेको छ। यसबारे अनुसन्धान होला। तर हामी पुग्दा मैले जहाँसम्म लाग्छ समय चाहिँ हेरिनँ, अन्दाजी 1 घन्टा हाराहारीमा आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको थियो होइन, सानो सानो आगो सबै गर्दा होइन। र के थियो भने अहिलेको सुक्खा सिजनमा घाँसको कारणले गर्दा जहाजबाट जुन इन्धन एटिएफ जुन पोखियो र आग लागि त्यो आगो पनि त्यसै गरेर आगोको लप्का त्यसै सर्यो। सर्दा चाहिँ दमकलहरूलाई पनि जहाज बलिरहेको ठाउँमा दमकलहरू पुग्न पनि समय लाग्यो, त्यसले पनि उद्धारमा अलि ढिलाइ भयो कि जस्तो मलाई लागेको।
भनेको चाहिँ त्यो धावन मार्ग बाहिर रहेको चौर छ, जो घाँसे मैदान छ, त्यहाँ पनि आगो लागि भयो, सल्कियो, आगो सल्कियो र त्यो निभाउँदै प्लेनसम्म पुग्दाखेरि चाहिँ अलि ढिला भयो कि भन्दै खोज्दै हुनुहुन्छ।
आगो सल्कियो घाँस करिब 2 फिट 2.5 फिट 1.5 फिट उचाइको घाँस छ र सुकेको घाँस छ, त्यसमा त आगो एकदम दन्किएको छ होइन। त्यो आगो सल्लाहको पिरोलले, सल्लाहको पातहरूले निभाइएको छ। सेना प्रहरीले आगोलाई नियन्त्रणमा लिएको छ र दमकलहरूले चाहिँ जहाज।
त्यो बाहेक चाहिँ घाइतेहरूको उद्धार कतिको ऱ्यापिडली भएको थियो, कतिको फास्ट थियो?
यसमा चाहिँ संयोग नै भन्नुपर्छ, केही समय अघि यहाँ एउटा ड्रिल गरिएको थियो, एउटा डमी जहाज बनाएर कसरी हामीले चाहिँ आपतकालीन अवस्थामा चाहिँ उद्धार कसरी गर्ने भन्ने विषयमा नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले विभिन्न समन्वय गर्ने निकाय, सरकारी निकायहरूसँग समन्वय गरिकन गरेको थियो। त्यतिखेर ड्रिलको रिभ्यू पनि भएको थियो। त्यो रिभ्यू अनुसार चाहिँ त्यो जुन ड्रिल भएको थियो त्यो अनुसार चाहिँ हिजोको उद्धारमा चाहिँ केही कमजोरी देखिन्थ्यो, चुस्त चाहिँ देखिँदैन थियो। विभिन्न निकायहरू अन्यलमा थिए, एम्बुलेन्सहरू जस्तो साना एम्बुलेन्सहरूले धेरै साना एम्बुलेन्स देखे, ठुला एम्बुलेन्स आएको भए धेरै बिरामीलाई एकैचोटि लैजान सकिन्थ्यो होइन।
ए
सानोले ट्राफिक जाम हिजो फेरि अफिस आवरको बेला थियो होइन,
हस्, मैले तपाईँलाई यहीँ रोक्छु, म फेरि आउँछु। राजु पोखरेलजी, अब तपाईँसँग फेरि प्रश्न ठोकिन आयो यहाँबाट पनि। उद्धार र आगो नियन्त्रण गर्ने काम चाहिँ अलिक ढिलो भयो भनेर अहिले घाइतेहरूले भनेको भर्सन पनि पत्रपत्रिकामा आइरहेको छ। करिब 20 मिनटसम्म त त्यहाँ हामीलाई उद्धार पनि भएन भन्ने आएको छ, आगो निभाउने क्रम पनि ढिलो भयो भनिएको छ। खास यसको वास्तविक कुरा के हो?
अब यसमा यो जहाज चाहिँ एबनर्मली आइरहेको छ भन्ने कुरा टावरलाई थाहा थियो र उसले जहाजसँग पनि कन्फर्म गरेको छ, तर उसले ठिक छ भनेको छ। र जसरी जहाज ल्यान्ड गर्न आइपुग्यो त्यो चाहिँ वाच टावर भनेको फायर फाइटिङको उसले पनि वाच गरिरहेको थियो र जहाजले रनवेको जुन इन्डमा टच गर्यो वेस्टपट्टि पूर्वपट्टि, त्यति बेलादेखि नै जहाज त्यसको पछि पछि नै हाम्रो रेस्क्यु फायर भेहिकलहरू चाहिँ पछि लागेको छ। तर उनीहरू घुमेर जानुपर्छ, अलिकति घुमेर तलबाट फुटबल ग्राउन्ड भन्छौँ हामी जुन मैदान छ त्यहाँ जानुपर्छ। र त्यहाँ जाने क्रममा अब त्यति हेभी इम्प्याक्टमा चाहिँ जहाज खसेको छ तलपट्टि खाल्टोमा, सबै फ्युलहरू तपाईँको चाहिँ छरिएको छ र मैदानभरि आगो लागेको छ। र त्यसलाई निभाउँदै जाँदाखेरि जुन 2 मिनटमा पुग्यो भनेको साइडमा 2 मिनटमा पुग्यो, तर जहाजमै पुग्नको लागि चाहिँ 1-2 मिनट थप तलमाथि भएको हुनसक्छ, तर टाइमली नै रेस्क्यु भएको छ। टाइम रेस्क्यु नभएको यत्रो मान्छेहरू बाँच्न सक्दैन थियो। तपाईँ ऱ्याकेज हेर्नु हो भने त्यो कम्प्लिटली तपाईँको चाहिँ जलेको छ क्या होइन।
जस्तो त्यो घुमेर जहाँ प्लेन एक्सिडेन्टमा परेको छ, क्र्यास भएको छ, त्यो ठाउँसम्म दमकल जानलाई कति टाइम लाग्छ? 2 मिनट?
2 मिनट हाम्रो चाहिँ स्ट्यान्डर्ड 2 मिनट हो एयरपोर्टभित्र जानको लागि।
ओके, तर एटिसीमा पहिला नै सङ्केत मिलिसकेको छ जहाज गडबड अवस्थामा छ भनेर, होइन?
त्यसपछि स्ट्यान्ड कहाँ खस्छ भने थाहा हुँदैन।
एटिसीका त्यहाँ भित्रैको पनि इन्फर्मल कुराकानी सुन्दाखेरि यो अल्मलिए जस्तो छ, यसले बिन्दु नै चिनेको छैन, 2002 नै पत्ता लगाएन गर भनेर पनि त्यहाँ कन्फ्युजनको कुराहरू भइरहेछ। त्यो भइरहँदाखेरि तुरुन्त उता अलर्ट गरिसकिएन, सम्बन्धित ठाउँतिर गएर तैनाथी गर्न सकिएन दमकलहरू?
यस्तो हुन्छ, दमकल स्ट्यान्ड बाई अवस्थामा चाहिँ पोजिसनमा बसेको हुन्छ त्यो थाहा पाउने बित्तिकै, र कहाँ गएर जहाज चाहिँ रोकिन्छ भन्ने कुरो त अनुमान गर्न सकिँदैन नि, होइन।
ओके,
जुन छड्के पाराले ऊ आयो नि त्यसपछि ऊ स्ट्यान्ड बाई थियो, त्यो नजिकै नै थियो। जहाँ जुन रनवेको जुन पार्टमा चाहिँ जहाजले टच गरेको छ ल्यान्ड गर्नको लागि, त्यसको नजिकै नै हाम्रो चाहिँ फायर फाइटिङको चाहिँ फेसिलिटी छ,
भनेको चाहिँ तपाईँ भन्दै हुनुहुन्छ दमकल पनि तुरुन्तै गएको छ, आगो निभाउने कुरामा दमकल जान ढिला भएको छैन भन्दै हुनुहुन्छ, तर गुनासो आइरहेको छ बाहिरबाट।
तुरुन्तै गएको छ।
यो गुनासो तपाईँलाई हामीले दिनै पर्ने हुन्छ सर्वसाधारणको तर्फबाट, ढिला भयो भन्ने आइरहेको छ, यसमा चाहिँ ढिला भएको छैन भन्ने तपाईँहरूको कुरा आयो।
अब यसले हामीले भेरिफाई गर्दा ढिला भएको हामीले पाएका छैनौँ,
र फेरि निभाउन चाहिँ त्यति बेर किन लाग्यो एयरपोर्टभित्रैको कुरामा?
त्यति समय लागेको छैन। अब हामीले तपाईँको चाहिँ सम्पूर्ण फायर भेहिकल प्रयोग गरेर जुन फोम युज गरियो, पानी युज गरियो, एक घन्टा कम्प्लिट होइन, यस्तो हुन्छ कम्प्लिट होइन, यस्तो हुन्छ कम्प्लिट रूपमा तपाईँको चाहिँ निभाउनलाई तपाईँको त्यति ठुलो परिमाणमा त्यहाँ चाहिँ फ्युल छ, त्यो बर्निङ भइरहेको छ, जमिनमा बर्न भइरहेको छ, र इभेन पछि पछि रेस्क्यु मिसन सम्पन्न भइसकेपछि नै फ्युल तपाईँको चाहिँ अझै पनि पोखिरहेको थियो कि होइन, पोखिरहेको थियो कि, त्यसले गर्दा त्यो कम्प्लिटली त्यसलाई चाहिँ निभाउनको लागि त टाइम त लाग्छ, तर टाइमली नै तपाईँको रेस्क्यु भएको छ, नत्र त्यत्रो मान्छे बाँच्न सक्दैन थियो।
करिब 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 1 घन्टा भनेको त लामै होइन एयरपोर्टभित्रै भएको दुर्घटनामा। त्यो हामी दृश्यमा पनि देखिरहेको थियौँ, चुहिरहेको थियो हो। अनि उद्धारमा चाहिँ किन ढिला भयो त फेरि?
उद्धारमा ढिलो, पहिले फायर शमन अग्निशमन गर्नु पऱ्यो, त्यसपछि बल्ल अनिखेर चाहिँ जहाजभित्र पस्नु पऱ्यो, होइन, आगोमै पस्न सकिँदैन, होइन। त्यसले गर्दाखेरि केही समय लाग्छ, तर पनि टाइमली नै तपाईँको उद्धार भएको मान्नुपर्छ यसलाई।
हस्, म तपाईँसँग फेरि आउँछु। डङ्गोलजी, यो एटिसी र पाइलट बिचको कुराकानी त हामीले सबैले सुन्यौँ होइन, बाहिर जुन सार्वजनिक भएको छ त्यो सुन्यौँ, र त्यो पाइलट र एटिसी बिचको कुराकानीको प्रकृति चाहिँ कस्तो हो, कस्तो लाग्यो सुन्दाखेरि? त्यहाँ कतै कन्फ्युजन, पाइलट कन्फ्युजन या एटिसीले कन्फ्युज खालको निर्देशन दिएको हो कि होइन, कसरी लिने यसलाई?
क्याप्टेन भट्टराईले भन्नुभयो जस्तै त्यो जहाज इन्टरनेसनल फ्लाइट साउथबाट हाम्रो जुन इन्स्ट्रुमेन्ट एप्रोच छ भिआरडिएमको आधारमा त्यस अनुसार उसले चाहिँ एप्रोच गरेर सरासर उसले चाहिँ ल्यान्डिङ क्लियरेन्स पनि पाइसकेको भनेर मैले बुझ्नुमा आएको छु। त्यो जहाज should have landed straight on runway 02, तर अब त्यसले ल्यान्ड नगरिकन त्यहाँबाट टु the east breakup भएर यताउता लाग्यो, के कति कारणले भयो त्यो चाहिँ अब इन्भेस्टिगेसनले पत्ता लगाउला। तर पछि मैले यो पनि सुन्ने कि कन्ट्रोलरले जहाजको चाहिँ अलिकति एबनर्मल म्यानुभर देखेपछि केही प्रब्लम छ कि केही ट्रबल छ कि भनेर इन्क्वायरी गरेको थियो अरे। गर्दाखेरि त्यो जहाजको क्याप्टेनले एभ्रिथिङ ओके फाइन, हामी चाहिँ ठिकै अवस्थामा छौँ भनेर चाहिँ भन्यो अरे।
हो, त्यो सुनिन्छ अडियोमा, बाहिर जुन अडियो आएको छ त्यो सुन्न पाइन्छ हो।
हजुर, त्यो त्यति चाहिँ मैले चाहिँ सुन्दाखेरि त्यहाँ चाहिँ अब के कति कारणले त्यो पाइलट चाहिँ त्यो भएर गयो र उसले चाहिँ त स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अनुसार अघि क्याप्टेन हाम्रो भट्टराईले भन्नुभए अनुसार एयरलाइनहरूको हरेक आफ्नो आफ्नो प्रोसिजर हुन्छ, त्यो प्रोसिजर अनुसार जुन किसिमले फ्लाइ गर्नुपर्ने हो स्पिड एडजस्टमेन्टदेखि लिएर उसको चाहिँ मतलब एयरक्राफ्टको चाहिँ स्टेबल कन्डिसनमा ल्याउने यो त्यो सबै गर्नुपर्नेमा त्यो गरेको पनि देखिएन। र अघि उहाँले भन्नुभयो जस्तै त्यो क्याप्टेन सायद त्यतिको फेमिलियर नभएको हो कि एयरपोर्टको लेआउटबारे, किनभने weather was not a factor, weather त राम्रै थियो, he should have been able to locate the runway. त्यहाँपछि उसले आफ्नो स्पिड मिलाएर रनवेमै उसले एलाइन गर्न नसकेको रहेछ भन्ने पनि मतलब मेरो जानकारीमा आयो। त्यो त
तपाईँको अलाइनमेन्ट मिलिरहेको छैन भनेर त एटिसीले पनि भनेको सुनिन्छ।
एटिसीले पनि भनेको थियो रे, अब त्यो भन्दा भन्दै पनि त्यो क्याप्टेनलाई एलाइन गर्ने पनि प्रयास गरेको देखिएन।
हस् राजनजी, मैले यहाँनिर तपाईँलाई फेरि अर्को जोडिहाल्न मन लाग्यो, यो एटिसी र पाइलटको कुराकानी गरिरहेछौँ नि हामी, अडियो लिक भयो बाहिर सुन्यौँ भनिरहेछौँ नि, यो बाहिर यसरी लिक हुन पाउँछ कि पाउँदैन? यो गर्न मिल्ने हो अहिले चाहिँ? अब
अब यस्तो हेर्नुहोस्, इकाओको सिकाओ कन्भेन्सन होइन, त्यो नि सबै देशलाई एप्लिकेबल हुने चाहिँ अन्तर्राष्ट्रिय नियम हो, होइन। त्यसले त्यसको एनेक्स 13ले जसमा दुर्घटना जाँच सम्बन्धी व्यवस्था छ, त्यसले स्पष्ट रूपमा यसलाई चाहिँ गोप्य दस्तावेज भनेको छ, यसलाई चाहिँ फ्ल्यास गर्नु हुँदैन भनेको छ। त्यसैलाई बेस गरेर हरेक स्टेटले आफ्नो रेगुलेसन बनाएको हुन्छ। हाम्रो दुर्घटना जाँच नियमावलीले पनि यही कुरा बोलेको छ। अब अहिलेको टेक्नोलोजीमा तपाईँको चाहिँ यस्ता फ्रिक्वेन्सीहरू सुन्न सकिन्छ, होइन, मोनिटर गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब यो कहाँबाट भयो के भयो भन्ने कुरो यसमा इन्भेस्टिगेसनमा हामीले सम्बन्धित सुरक्षा निकायमा हामीले जो इन्फर्म गरिसकेका छौँ, किन साइबर क्राइमको पनि कुरा हुनसक्छ, होइन।
अहिलेसम्म थाहा पाउनु भएको छैन? ओके,
त्यसैले यसमा हामीले चाहिँ सम्बन्धित निकायलाई अनुसन्धानको लागि चाहिँ रिक्वेस्ट गरेका छौँ, यो गैर कानुनी कार्य भएको थियो,
के हुन्छ? तपाईँहरूले पत्ता लगाउनु भयो अनुसन्धानबाट यसले गरेको लिक गरेको हो भन्ने भयो भने कारवाही हुन्छ?
त्यसपछि कारवाही गर्छौँ हामी।
कस्तो खालको कारवाही हुन्छ?
अब हाम्रो नियम कानुनमा हेरेर के कारवाही गर्न सकिन्छ, कसले गर्यो होइन, किनभने वायुसेवा कम्पनीहरूमा पनि यस्तो खालको फ्रिक्वेन्सीहरू छ होइन, र पब्लिकले पनि गर्न सक्छ र विदेशले पनि गर्न सक्छ। त्यसले गर्दाखेरि यसलाई हेरेर सल्लाह गरेर कानुनी रूपमा के गर्न सकिन्छ त्यसमा हामी जान्छौँ।
यही कुरा वाइके भट्टराईजीलाई सोधौँ, यो कस्तो हो? यो लिक गर्न मिल्ने या नमिल्ने या बाहिर सुन्न मिल्ने या नमिल्ने के हो स्थिति अहिले चाहिँ?
होइन, अब आइकाको रुल्समा के छ त्यो मलाई राम्ररी थाहा छैन, त्यसबारे म भन्नु सक्दिनँ। तर के छ भने यो कुरो चाहिँ फ्रिली अभाइलेबल छ। बाहिर साइटमा गयो भने तपाईँको वेबसाइटहरू छन्, त्यहाँबाट तपाईँले कम्युनिकेसनदेखि लिएर एभ्री डिटेल आउँछ, ट्रान्सक्रिप्ट एकदम कुरै छैन।
यो भनेको एटिसी र पाइलट बिचको कुराकानी नै वेबसाइटमा हेर्न सुन्न पाइन्छ।
मैले त अब त्यस्तो कुरो चाहिँ मैले पाएको छु, बाहिर पाइन्छ, नपाएर पब्लिकले त्यसै ल्याएको होइन, त्यो उनीहरूले क्रिएट गरेको होइन। यो कम्युनिकेसन चाहिँ जहाँ पनि पाइन्छ, मसँग पनि छ, हेर्नुहुन्छ भने होइन। त्यो चाहिँ
तपाईँ त्यति धेरै उडान भर्नुभयो, तपाईँले गरेको कुराकानी पनि बाहिर यसरी आएको थियो?
आएको छ नि। म एकचोटि कुआलालम्पुर फ्लाइट जाँदाखेरि मैले कम्युनिकेट गरेको थिएँ, मैले आरटी गरिरहेको थिएँ, रेडियो टेलिफोनी। त्यो कुरो चाहिँ म कुआलालम्पुर पुगेपछि भोलिपल्ट छोराले, मेरो छोरा जर्मनीमा छ, उसले चाहिँ त्यहाँबाट मलाई पठाइदियो टेप गरेर। म बोलेको, म छक्क परेँ, मैले बोलेको कसरी आयो भन्दा अब त्यहाँको एपले निकाल्छ, सबै कुरो निकाल्छ। अहिले पनि त्यो पठाइदिएको छ।
ए भनेको अहिले चाहिँ बाहिर सुन्न सकिन्छ, यदि यो क्षेत्रमा कसैले चासो राख्छ भने चाहिँ पाउन मुस्किल छैन।
छैन छैन, किनभने यो भनौँ न फ्लाइट रडार भन्ने छ नि, एउटा फ्लाइट रडार भन्ने एप छ, त्यसमा चाहिँ हाम्रो काठमाडौँमा आउने जहाजहरूको अथवा दुनियाँमा जुन ठाउँमा फ्लाइट नम्बर राखिदियो भने जहाजको सबै अवस्थिति सबै थाहा हुन्छ र त्यसैबाट चाहिँ यो कम्युनिकेसन पनि आउँछ।
ओके, अब भट्टराईजी, हिजो जब यो प्लेन क्र्यासमा पर्यो त्यसपछि समाचारमा एउटा शब्द भनौँ या दुईवटा शब्द भनौँ, यो ल्यान्डिङ एयरपोर्टका दुईवटा बिन्दु 02 र 20 भनेर साह्रै नै चर्चा भयो। आज समाचारमा पनि जताकतै 02 र 20 छ होइन। सर्वसाधारणले बुझ्ने गरेर हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई त्यो मानक जुन राखिएको छ 02 र 20, यो भनेको चाहिँ के हो?
अब यो कस्तो हुन्छ भने जहाजको ल्यान्डिङ गर्ने जुन स्ट्रिप हुन्छ, जसलाई रनवे भनिन्छ, त्यो रनवेमा चाहिँ ल्यान्ड गर्नको लागि जहाजलाई पनि दिशानिर्देश दिनुपर्छ। त्यो दिशानिर्देश भन्नाले अब रनवे 02 भनेको म्याग्नेटिकली 022 डिग्रिज हो, 022 डिग्रिज हो, त्यसकारण त्यसलाई सर्टमा 02।
ओके,
उता उत्तरीबाट फर्केर ल्यान्ड गर्न आयो भने त्यो दक्षिण फर्केको हुन्छ ल्यान्ड गर्दा, त्यसको 20 भनेको 202 डिग्रिज हो त्यो।
आहा, ए
त यो चाहिँ हाम्रो कम्पासले देखाउने डिग्री हो।
ए अझै बुझिने गरेर हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थललाई अझै बुझिने गरेर 02 भनेको कताको साइड?
त्यो अनुसार चाहिँ रनवेको
कोटेश्वर साइड पर्यो।
02 भने कोटेश्वरबाट आउने, 20 भनेको चाहिँ उता बौद्ध माथिबाट आउने।
ओके, अनि 20 भनेको, अनि यो 02 र 20 को प्रयोग चाहिँ कसरी हुन्छ?
मतलब
यो 02बाट कहिलेकाहीँ झर्ने अथवा सुनिन्छ धेरै धेरै अवतरण चाहिँ 02बाट हुन्छ, कहिलेकाहीँ 20बाट पनि हुन्छ भनिन्छ, त्यो चाहिँ के?
अब यो चाहिँ 02बाट नर्मली 02बाट हुन्छ इन्टरनेसनल ट्राफिक जति होइन।
ओके,
अब कस्तो हुन्छ भने हवाईजहाजको लिमिटेसन हुन्छ। ल्यान्डिङ गर्दाखेरि भनौँ मैले चाहिँ पछाडिबाट पुच्छरबाट हावा आएको टेल विन्ड भन्छ, टेल विन्ड कतिसम्म मैले ल्यान्ड गर्नु पाउँछु। मेरो 757मा मैले उडाउँदाखेरि त्यसको 10 नट्स थियो, 10 नटभन्दा बढी भयो भने मैले त्यहाँ ल्यान्ड गर्नु असुरक्षित हुन्छ, गाह्रो हुन्छ, रनवे लेन्थ बढी चाहिन्छ हो।
ए पछाडिबाट हावाको चाप बढ्यो भने चाहिँ ल्यान्ड गर्न गाह्रो हुन्छ। ए
त्यस्तै अब त्यस्तो अवस्थामा चाहिँ उत्तरबाट आएर ल्यान्ड गऱ्यो भने ठिक हुन्छ होइन।
र यो उत्तरतिरबाट जो 20 को बिन्दु छ त्यताबाट ल्यान्ड गर्न चाहिँ अप्ठ्यारो हुन्छ हो, जो त पाइलटले सक्दैन।
20मा अब यस्तो छ क्या, 02मा चाहिँ तपाईँको कन्टिन्युस सोझै अप्रोच हुन्छ, भनौँ न 20-25 माइलदेखि चाहिँ तपाईँको हामी मेन्टेन गरेर आउँछौँ।
ओके,
तर अब उत्तरको त के हो भने सर्ट भयो, 2 माइलको मात्रै टाइम पाउँछ।
ए
तपाईँले 2 माइलभित्र घुमाएर ल्याएर अलाइन गरेर ल्यान्ड गर्नुपर्छ। त्यसलाई चाहिँ भिएफआरमा मात्रै हुन्छ। आइएफआर भिजुअल फ्लाइट रुट भनेपछि देख्नुपर्छ, जमिन देख्नुपर्छ, रनवे देख्नुपर्छ, सराउन्डिङ देख्नुपर्छ, अरू ट्राफिकलाई देख्नुपर्छ, सबै आँखाकोले चाहिँ हेर्नै पर्छ।
भिएफआर भने के? आँखाले देखेरै ल्यान्ड गर्ने हो। यता 02बाट झर्दाखेरि चाहिँ आँखाले नदेखे पनि हुन्छ।
देखेर 02बाट झर्दा चाहिँ इन्स्ट्रुमेन्टले तपाईँले रनवे अलाइन गराएर ल्याइदिन्छ।
ओके,
अनि लास्टमा चाहिँ रनवे त आँखैले हेरेर ल्यान्ड गर्नुपर्छ, इन्स्ट्रुमेन्टले ल्यान्ड गराउँदैन।
आहा,
तर सर्टेन पोइन्ट पुगेपछि तपाईँले रनवे देख्नुहुन्छ अनि ल्यान्ड गर्नुहुन्छ।
अनि यो 20बाट चाहिँ झर्दाखेरि रातिमा झर्न सकिँदैन यसको मतलब, र बादल लागेको कुहिरो लागेको बेलामा पनि झर्न सकिँदैन।
राति अलाउड छैन होइन, भिएफआर कन्डिसन बाहेक हुँदैन।
तर हिजोको केस चाहिँ उज्यालोमा दिउँसोमै भएको छ।
नै हिजो भिएफआर कन्डिसन चाहिँ हिजोको एउटा अर्को कुरो मैले के भन्न मन लागेको छ भन्दाखेरि हिजो जुन विन्ड थियो विन्ड चाहिँ 260 280 डिग्रिज भनेपछि झन्डै वेस्टर्ली विन्ड थियो हगि, 6-8 नट जति थियो। मैले मेटार हेरेको छु, मसँग त्यो मेटार पनि आएको छ त्यो वेबसाइटबाट त्यति बेलाको। त्यसमा वेदर कन्डिसन देखाएको छ। त्यसमा टावरले कम्युनिकेट गर्दाखेरि टेल विन्ड कम्पोनेन्ट 6 not भनेको छ। अब त्यो पाइलटले टेल विन्डमा ल्यान्ड गर्नु नमन पराएर ऊ उत्तरतिर गएको पनि हुनसक्छ, तर उत्तरको उसलाई चाहिँ फ्यामिलियर नभएकोले उसको अप्रोच बिग्रेको हुनसक्छ।
ठिक छ, अब अहिले नै पाइलटलाई पुरै दोष लगाइहाल्ने स्थिति त भएन, अनुसन्धान होला।
छैन, त्यो
तर हिजोको त्यो रेकर्ड सुन्दाखेरि पनि के देखिन्छ भने जुनबाट झर्छु भनेको छ त्यसबाट नभएर फेरि अर्को बिन्दुमा गएको छ, 02 भनेको छ, कहिले 20 भनेको छ, कहिले 02 भनेको छ, त्यो खालको कन्फ्युजन चाहिँ देखिन्छ। अझै म एउटा प्रश्न गर्छु, त्यो विमानमा टेक्निकल समस्या थियो कि भनेर अनुमान गर्ने ठाउँ छ कि छैन? त्यो विमानमा टेक्निकल समस्या थियो कि भनेर अनुमान गर्ने ठाउँ छ कि छैन?
टेक्निकल समस्या छ कि छैन अब इन्भेस्टिगेसनले थाहा हुन्छ। तर साधारणतया हेर्दाखेरि जुन हिसाबले चाहिँ एटिसी र पाइलटको बिचमा कम्युनिकेसन भएको छ त्यसमा समस्या भए जस्तो देखिँदैन।
सुरजजी, अब तपाईँले त्यहाँ गएर देख्दाखेरिको कुरा मसँग हिजो थोरै पनि गर्नुभएको थियो, अत्यन्तै अस्तव्यस्त जुन खालको सुरक्षा घेराहरू हुनुपर्ने थियो त्यो पनि देखिँदैन थियो, भद्रगोल अस्तव्यस्त थियो भन्दै हुनुहुन्थ्यो कि त्यस्तो के थियो अझै?
खास गरी हाम्रो अन्तर्राष्ट्रिय विमान
जहाँ कि मिडियालाई जान गाह्रो, हामीले प्रपर फुटेज पाउन अत्यन्तै कुर्नु पर्यो, तर अरू मान्छेहरू चाहिँ यत्रतत्र गयो भन्ने सुनियो,
होइन, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा होइन बेला बेला चार्ल्स शोभराजको उद्धरण उनको भनाइलाई कोट गरेर आउँछन्। हिजो मैले त्यो त्यहाँ पनि सुने। त्यो कसरी सुने भने जस्तो हात्ती छिराउन सकिन्छ भने हिजो त्यहाँ टिआइएकै मान्छेहरू र प्रहरीको अधिकारीहरूले मान्छेको भिड देखेपछि भनिरहेको थिएँ, म सुनिरहेको छु।
हातै छिराउन पनि सक्छु भन्ने।
त्यो कसरी भने टिआइए डोमेस्टिक र इन्टरनेसनलबाट मान्छेहरू जान दिएको छैन, त्यसको एउटा नियम प्रक्रिया छ, पास लिएर जानुपर्ने छ, छैन। मिडियालाई रोकिएको छ, कसलाई कसलाई रोकिएको छ, आफन्तजनलाई रोकिएको छ। तर जस्तो अब टिआइएभित्रै 200 भन्दा बढी निकायहरू छन्, ती विभिन्नले पास बोकेका छन्, ती सबै त्यहाँ बोकेका छन्। तिनीहरूको पनि पासमा पनि एरिया तोकेको हुन्छन्, तर सबै गएका छन्, सबै जानुपर्ने त होइन नि। हाम्रो संस्कृति सबै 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 रमिते रमिते होइन।
सबै वही स्पट नजिकैसम्म जान पाएको छ पासका नाममा।
दुर्घटना भएपछि सबैलाई फोटो खिच्नु पऱ्यो, भिडियो खिच्नु पऱ्यो होइन, सबै जानु पऱ्यो, त्यो होइन नि। दुर्घटना भएपछि एउटा त्यसको प्रक्रिया छ, फायर डिभिजनले त्यसलाई उद्धार कसरी गर्ने भन्ने कुरा छ, त्यसमा सेना प्रहरी कुरा छ, एयरलाइन्सकै सबै जाने होइन नि। त्यस सँगसँगै आयल निगमको गेटबाट सर्वसाधारणदेखि लिएर मान्छेहरू सबै गएका छन् होइन, भनेको सुरक्षा त चुस्त देखिएन। एकजना सिपाहीले कति थेक्न सक्छ, एकजना सिपाही जाँदा।
हो,
त्यसपछि गएर पुलिसको, अब मैले त्यहाँ देखिरहेको छु काठमाडौँ हाम्रो इन्टरनेसनल एयरपोर्टको प्रहरीको प्रमुख डिआइजी हुनुहुन्छ होइन, काठमाडौँ परिसरबाट एसएस जानुपर्छ, काठमाडौँ जिल्लाको हाकिम भएर उहाँ जानुभयो होला, तर वडाको अरू वडाको अरू जिल्लाको प्रहरी त त्यहाँ जानुपर्ने आवश्यक छ जस्तो लाग्दैन, र जानुभयो अरे मद्दतै गर्न जानुभयो अरे, तर त्यहाँ गइसकेपछि उहाँहरूको भूमिका हुनुपर्ने, भूमिकाविहीन भएर प्रहरीले पोसाकमा मात्र गएर त भिडमा जम्मा हो, त्यहाँ उद्धार गर्ने मान्छेलाई गाह्रो हुन्छ, त्यहाँ दमकल हटाउन गाह्रो भइरहेको छ, एम्बुलेन्समा हाल्न गाह्रो भइरहेको छ, शवहरू निकालेर शवलाई चाहिँ त्यो प्लास्टिकमा पोकामा राख्न गाह्रो भइरहेको, त्यो भयो सेकेन्ड सेकेन्ड अति सेकेन्ड मात्र।
भिड मात्रै जम्मा गरेर त भएन। सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ त्यसमा। हो।
र भनिन्छ के भने यस्तो बेलामा राजन सरले भन्नु होला, जस्तो हाम्रो विमानस्थलको फायर डिभिजनको चिफ जो हुनुहुन्छ कमान्डरले त्यतिखेर कमान्ड गर्ने हो, त्यो कमान्डरको निर्देशन सबैले पालना गर्नुपर्ने हो होइन, त्यस्तो हुनुपर्छ। त्यति बेला त्यो घटनामा चाहिँ राष्ट्रपतिको, प्रधानमन्त्रीको, मन्त्रीको पनि उसले निर्देशन नमान्न सक्छ भन्ने भनिन्छ होइन, तर त्यो महत्त्वको हिसाबले भनिएको होला त्यसलाई। तर त्यहाँ के छ भने भद्रगोल छ, मान्छेहरू को को छिरेका छन्, के कसरी छिरेको छ भन्ने कुरा छ। अर्को कुरा के छ भने घटना भइसकेपछिको अवस्थामा मैले भद्रगोल कसरी देखेँ भने मैले लगत्तै उसको युएस बङ्गलाको साइट हेरेको थिएँ। साइटमा चाहिँ उनीहरूको साइटमा चाहिँ तपाईँ लगइन गर्नुहोस्, लगइन गर्ने बित्तिकै एउटा सूचना आउँछ, त्यो सूचनामा चाहिँ आपतकालीन कहाँ फोन गर्ने, के गर्ने होइन, त्यो हाम्रो टिआईको वेबसाइटमा त्यो छैन, हाम्रो क्यानको वेबसाइटमा छैन, त्यो गरिनुपर्छ।
ए
कन्ट्याक्ट नम्बर तपाईँ फोन गर्नुहोस्, हाकिमहरूको फोनहरू लाग्दैन, कतिको फोन स्विच अफ छ, कसलाई भन्ने, आफन्तहरू आफन्त हो नि।
आफन्तहरूको त्यो खालको मनोविज्ञान त बुझिदिनु पर्यो नि त होइन?
एयरलाइन्सको त्यहाँ कार्यालय होला, एयरलाइन्सले चाहिँ सम्पर्क व्यक्ति भनेर कहाँ जाने, सब कहाँको छ, बिरामी कहाँको छ, मान्छेहरू छ नि, त्यो चौपट त्यो छटपटी छ नि, त्यो व्यवस्थापन अस्तव्यस्त थियो।
हस्, म यही प्रश्नको जवाफ लिन्छु। राजनजी, किन त्यस्तो भयो?
अब यो एक्सेस कन्ट्रोलको लागि चाहिँ अब हाम्रो प्रोसिडर नै छ, हामीले बेला बेला चाहिँ एक्सर्साइज पनि गर्छौँ। त्यो बमोजिम कुन निकायले के गर्ने भन्ने चाहिँ स्पष्ट लेखेको हुन्छ होइन। र दुर्घटना हुनासाथ हामीले सबभन्दा पहिले रेस्क्यु कोअर्डिनेसन सेन्टरलाई एक्टिभेट गऱ्यौँ। एक्टिभेट गरेपछि सम्बन्धित निकायलाई हामीले चाहिँ सबभन्दा पहिलो काम नै एक्सेस कन्ट्रोल गर्ने र एम्बुलेन्स यिनीहरूलाई पहिचान गर्ने, किनभने फायर फाइटिङ गइसकेका छ, आर्मी पुलिसहरू गइसकेका छ होइन। त्यसको बावजुद पनि तपाईँको जस्तो उहाँले भन्नुभयो
त्यो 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 मान्छेको भिड होइन, त्यहाँभित्र गर्ने 200भन्दा बढी निकायका कर्मचारीहरू पासकै नाममा गएर भिड लाग्ने, जहाँ अझ यतिसम्म छ कि मिडियालाईसम्म जान दिएको छैन, मिडिया हामी चुपचाप बसिरहेका छौँ, यस्तो बेलामा डिस्टर्ब गर्नु हुँदैन भनेर कुनै फोर्स पनि गरेको छैन मिडियाले।
त्यही त अब यो त्यही त भित्र एक्सेस
तर त्यो भित्र त अचाक्ली भिड, यो तपाईँले लेखेँ भन्नुभयो, लेखेका छौँ भन्नुहुन्छ, लेखाइ त नेपालमा धेरै भयो नि त,
यस ठिक छ होइन हो। यस्तो हुन्छ एक्चुअलमा र तपाईँको प्र्याक्टिस, हाम्रो चाहिँ एक्सर्साइजमा र प्र्याक्टिसमा फरक त हुन्छ नि पक्कै पनि होइन।
होइन? त गर्नु पाइँदैन।
र हामीले जस्तो तपाईँले भन्नुभयो नि पास होल्डर मान्छे एयरपोर्टमा 200 जना छन् होइन, they are authorise मान्छे
200
200 निकाय छन्, त्यो भित्रका
एक त्यति
निकायका थुप्रै मान्छे छन्,
मान्छेहरू त कति धेरै होला।
मान्छे होइन।
सयौँ छन्।
र त्यो भनेको चाहिँ हरेक निकायले आफ्नो जिम्मेवारी पुरा नगरेको, जस्तो एयरलाइन्सहरू सबैजना जानु पर्दैन थियो नि त, त्यहाँ त पहिलो होइन अब यस्तो छ, त्यहाँ हाम्रो पहिलो काम चाहिँ कसरी आगो निभाउने र चाहिँ रेस्क्यु गर्ने भन्ने कुरो हो।
तिनीहरूलाई जिम्मेवारीको घेराभित्र टाइट कसेर राखिदिने त्यस्तो बेलामा अर्को निकाय खोइ त।
र त्यसपछि प्रहरी र आर्मीले पनि त्यहाँ पनि त्यो पनि जानकारी आएको छ हामीलाई कि चाहिँ अलिकति मान्छेको बढी भिड भयो भनेर, र उहाँहरू पनि लाग्नु भएको छ, तर पनि अलिकति अस्तव्यस्तता देखिएको छ।
होइन होइन, यस्तो होइन, म माफ चाहन्छु, तपाईँलाई क्रस गर्छु।
यसमा हामीले चाहिँ यसको
यस्तो अस्तव्यस्तता हुन्छ भन्ने कुरा नर्मल्ली त्यहाँ काम गर्ने मान्छे सबैलाई थाहा हुन्छ, हुनुपर्छ होइन। यो खालका एक्सिडेन्टहरू हुन सक्ने ठाउँ हो नि त त्यो त, जति बेला पनि हुनसक्छ। त्यस्तो भइदियो भने हामीले के गर्ने भनेर त plan A, plan B, plan सीसम्मका कुराहरू त गराउनु पऱ्यो नि त। अहिले पनि पहिलोपटक भएको घटना जसरी गरेर त बस्दिनु भएन नि त यो 21औँ शताब्दीको जमानामा
होइन, यसैको लागि हामीले चाहिँ पक्कै तपाईँले भनेको एकदमै ठिक हो होइन, हामीले यसैको लागि एक्सर्साइज पनि गर्छौँ, तर प्र्याक्टिसमा जुन देखियो नि, जुन देखियो त्यो वास्तवमा पक्कै पनि एक्सेप्टेबल छैन।
हो त। रम एक्सर्साइजहरू गरिरहनु जस्तै भर्खर मात्रै हामी न्युज देखाइरहेको थियौँ।
यसमा हामी चाहिँ रिभ्यू गर्छौँ र आगामी दिनमा चाहिँ यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ अब स्ट्रिक्टली चाहिँ केही व्यवस्थाहरू गर्छौँ।
अनि तपाईँहरू जति पनि यात्रुहरू त्यसमा पर्नुभयो उहाँका आफन्तहरूको मनोविज्ञान बुझेर युएस बङ्गला एयरलाइन्सले जसरी त्यसरी गर्यो नि, वेबसाइटहरूमा भन्दै हुनुहुन्छ सुरजजीले, आफन्तहरूलाई सम्पर्क गर्नका लागि नम्बरहरू उपलब्ध गराएको छ, फास्ट इन्फर्मेसन दिएको छ, यतातिर चाहिँ तपाईँले ध्यान दिन पाउनु भएन?
अब यसमा एउटा कुरा तपाईँलाई म के क्लियर भनौँ भन्दाखेरि चाहिँ प्यासेन्जर जहाज सम्बन्धित कम्पनीको होइन, र अन्तर्राष्ट्रिय नियमअनुसार पनि र एयरलाइन्सको इमर्जेन्सी रेस्पोन्स प्लान अनुसार पनि उहाँहरूको दायित्वको बारेमा उल्लेख गरेको हुन्छ।
त्यही आगो निभाउने र उद्धारकै कुरा हो फेरि पनि।
प्यासेन्जरलाई ह्यान्डलिङ गर्ने कुराहरू, उनीहरूको भिक्टिम, उनीहरूको चाहिँ नातागोताहरूलाई तपाईँको चाहिँ ह्यान्डल गर्ने कुराहरू, त्यसको लागि उहाँले एउटा चाहिँ कुनै कोठामा लिएर त्यसरी गर्न सक्नुपर्ने हो। तर त्यो काम पनि हामीले गऱ्यौँ, एयरपोर्ट अथोरिटीले गरेको छ। एयरपोर्ट अथोरिटीको हामीले चाहिँ एज ए स्टेट हामीले चाहिँ फेसिलिटेट गर्छौँ पक्कै पनि, तर त्यसमा चाहिँ एयरलाइन्सबाट त्यो भएको देखिएन र हामीले जिएसआईलाई बोलाएर चाहिँ यसमा हाम्रो चाहिँ गम्भीर चाहिँ आपत्ति पनि जनाएर उहाँले यो कुरा सचेत पनि गरायो कि अब बाँकी कामहरूमा तपाईँले त्यो चुस्त दुस्त ल्याउनुहोस् भनेर होइन। त्यो त्यसमा त्यो तपाईँले भनेको ठिक हो, तर हामीले एज अ एयरपोर्ट अथोरिटी हामीले त्यसमा चाहिँ इन्टरभेन गरेका छौँ।
तर ओके, तर राजनजी, यो कुरा त तपाईँहरूले अब स्वीकार्नुहुन्छ, केही हदसम्म त स्वीकार्नुभयो। जुन खालको तदारुकता, जुन खालको सक्रियता र जुन खालको प्लानिङ हुनुपर्ने थियो नि, त्यो चाहिँ हिजो पनि देख्न पाइएन है। दुःख लाग्यो हामीलाई, सर्वसाधारणका नाताले भन्नुपर्दा दुःख लाग्यो हामीलाई।
त्यो तपाईँले जुन भिडभाड भन्नुभयो नि त्यो पार्टमा चाहिँ हो, तर अन्य पार्टमा चाहिँ हामीले चाहिँ जस्तो आफन्तका नातागोतालाई हामीले चाहिँ ह्यान्डल गरेका छौँ, एयरपोर्टले गरेको छ। जबकि मैले भने त्यो काम चाहिँ एयरलाइन्सको गर्नुपर्ने थियो होइन, एयरलाइन्स आफै फर्मली उपस्थित छैन, उसको जिएसए छ होइन।
सुरजजी, उहाँले भनिरहेको कुरा चाहिँ कतिको सत्य हुन्छ?
यसमा अर्को थप्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो यो विदेशी एयरलाइन्स थियो, यसमा विदेशी नागरिक थिए। हाम्रो विमानस्थलमा नेपाली कार्यालय पर्नुहुन्छ, प्रेस मिट हुन्छ नेपाली भाषामा, प्रेस रिलिज आउँछ नेपाली भाषामा। बङ्गलादेशी नागरिकहरू अथवा अरू नागरिकहरू होइन, हामी आइकाको सदस्य राष्ट्र हौँ, हाम्रो प्रेस रिलिज अथवा हाम्रो रिलिजहरू दुई ल्याङ्ग्वेजमा जानुपर्थ्यो, दुईवटा भाषामा जानुपर्थ्यो।
हो हो।
विदेशी उनीहरूलाई कन्फ्युज भइरहेको छ, बाहिरबाट कोही आएको छ, त्यसले गर्दाखेरि नेपालको बारेमा गलत इन्फर्मेसन गइरहेको छ होइन। अङ्ग्रेजीमा पनि ब्रिफ आउनु पऱ्यो, त्यसमा अङ्ग्रेजीमा पनि जानु पऱ्यो। एउटै मान्छे जसले मिडिया हेर्छ त्यो मान्छेलाई धेरै जिम्मेवारी दिएको छ। मैले के देखेँ भने जस्तो हाम्रो नागरिक उड्डयन प्राधिकरणले अथवा विमानस्थलले चाहिँ सुधार गर्नुपर्ने, जो विषयमा जो मान्छे विज्ञ हो, जो मान्छे जे विषयमा भर्ना गरेको त्यो मान्छे त्यही पोस्टमा त्यही पदमा चाहिँ काम गर्नु पऱ्यो र त्यही जिम्मेवारीमा काम गर्नु पऱ्यो।
आहा आहा,
एउटै मान्छेलाई धेरै ड्युटी दिँदा त्यो मान्छेले काम गर्न सक्दैन।
किन त्यस्तो केही भएको छ?
त्यो चाहिँ यसमा पनि राजन सरले भन्न सक्नुहुन्छ होला। जस्तो हाम्रो अहिले पनि के छ भने विमानस्थलमा चाहिँ विमान नागरिक उड्डयन प्राधिकरणमा धेरै सुनिने, यदि फायरको मान्छे फायरमै हुनु पऱ्यो, फायरको मान्छेले फायरको बारेमा विदेश तालिम लिन जाने तर आएर टिडिओमा बस्ने त होइन नि होइन। टिडिओको मान्छेले अर्कोतिर, इन्जिनियरले अर्कोतिर, इलेक्ट्रोनिक इन्जिनियर अर्कोतिर, त्यो खालको होइन। त्यो भएर प्रोपर मान्छेले प्रोपर ठाउँमै बस्नुपर्छ।
त्यस्तो छ राजनजी?
यस्तो हुन्छ, फायरको मान्छे फायर नै बस्ने कुरो हो, तर केही मान्छेहरू फायरको लागि क्वालिफाई नगर्न सक्छन्। जुन एउटा चाहिँ उहाँहरूको तालिम अथवा उहाँहरूको चाहिँ फिटनेस हुनुपर्छ नि, त्यो नहुने अवस्थामा हामीले उनीहरूलाई जस्तो केही जेनेरिक ठाउँहरू पनि हुन्छ कि जहाँ हामीले त्यस्ता मान्छे उनीहरूले एभिएसन बुझेका छन्, तिनलाई हामीले चाहिँ जस्तो टिडिओ भन्नुभयो अथवा एयर साइड म्यानेजमेन्ट भन्नुभयो, त्यो पार्ट उनीहरूले राम्रोसँग गर्न सक्छन्, त्यसमा ट्रेनिङ गरेको हुन्छ।
नहुने मान्छे त्यहाँ हुँदै हुँदैन नि।
यसको अर्थ फायरमा काम गर्नुपर्ने मान्छे त्यहाँ कमी छन्, कमी राखेर यता डिप्लोय गरेको छैन। त्यस्तै अरू सेवा समूहमा पनि त्यही कुरा लागु हुन्छ। हामीले चाहिँ कुनै सेवा समूहमा स्पेसिफिक ठाउँमा काम गर्नुपर्ने मान्छेको सङ्ख्या घटाएर अन्त चाहिँ उ गरेका होइनौँ। तिनीहरू आफ्नो एभिएसनमा
भनेको मान्छे पर्याप्त हुँदा हुँदै मात्रै अर्को ठाउँमा सिफ्ट गराइएको हो अथवा केही काम दिएको हो भन्न खोज्दै हुनुहुन्छ?
कि त्यहाँ पनि एभिएसनको ब्याकग्राउन्ड चाहिन्छ। हामीले चाहिँ कोरा मान्छे त्यत्तिकै ल्याएर गर्न सक्दैनौँ, उसले लामो समय काम गरेको हुन्छ होइन।
ओके। ओके
त्यसैलाई हामीले त्यहाँ चाहिँ तालिम दिएर त्यस सम्बन्धी स्पेसिफिक तालिम दिएर चाहिँ डिप्लोय गरेका हुन्छौँ।
ओके राजनजी, अब यो बाहेक म एउटा प्रश्न जान्न चाहन्छु र डङ्गोल सरसँग जान्छु म। यो एयरपोर्टमा यस्ता खालका घटनाहरू घट्छन् भनेर तयारी स्वरूप चाहिँ कतिवटा दमकल र कतिवटा एम्बुलेन्सहरू स्ट्यान्ड बाई छन्?
यस्तो हुन्छ यसमा तपाईँको हाम्रो क्याटेगोरी अनुसार अहिले हाम्रो फायरको क्याटेगोरी 9 हो होइन, जसमा चाहिँ एयरबस 330, बोइङ 777 टाइपका जहाजहरू ल्यान्ड गर्छन् होइन। त यसको लागि जुन स्तरको दमकल, फायरका कर्मचारीहरू, एम्बुलेन्सहरू चाहिन्छ त्यो हामीले मेन्टेन गरेका छौँ।
भनेको सङ्ख्यागत हिसाबमा बताइदिनुहोस्, सर्वसाधारणले बुझ्न पाऊँ हामीले कतिवटा कतिवटा दमकल छ, कतिवटा एम्बुलेन्सहरू छ त्यहाँ, सोझो अर्थमा सोझो भाषामा बुझौँ।
होइन, सङ्ख्यागत हिसाबमा चाहिँ त्यो फायर होइन, त्यो फायरको चाहिँ स्पेसिफिक केस भएको हुनाले त्यो चाहिँ फायरकै उसबाट थाहा हुन्छ होइन, मैले स्पेसिफिक रूपमा त्यो भन्न सक्दिनँ, तर त्यो क्याटेगोरी हामीले चाहिँ मेन्टेन गरेका छौँ।
यो प्रश्न मैले किन गरिरहेको छु भने हिजो त्यहाँभित्रको एम्बुलेन्सको कुनै पनि त्यो क्षमता नपुगेर बाहिरबाट छ्यास छ्यास एम्बुलेन्सहरू जाँदै उद्धार गरेको पनि देखिन्थ्यो र त्यसले गर्दा पनि ढिला भएको स्थिति देखियो।
अनि यस्तो यो संसारभरि यो हुन्छ क्या, तपाईँको एयरपोर्टमा हुने एम्बुलेन्सले मात्रै पर्याप्त हुँदैन, एयरपोर्टमा हुने दमकल मात्रै पर्याप्त नहुन सक्छ, ज्यादै न्यून होइन।
पर्याप्त नहुनु र ज्यादै न्यून हुनुमा फरक हुन्छ नि फेरि।
हामी कहाँ हाम्रो स्ट्यान्डर्ड अनुसारको चाहिँ फायर भेहिकल र एम्बुलेन्स छ, त्यो तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ होइन, तर पनि यस्तो चाहिँ ठुलो क्राइसिसमा त्यो पर्याप्त नहुन सक्छ। त्यसैले गर्दा हामीले एयरपोर्ट
भनेको हिजो जसरी एम्बुलेन्सको दौडादौड थियो, जहाँबाट पायो त्यहाँबाट दौडिँदै गएको थियो, अनि दमकलहरू जसरी दौडिँदै गएको थियो त्यो it's normal.
हो एयरपोर्ट इमर्जेन्सी प्लानको एउटा चाहिँ पार्ट के हो भन्दाखेरि हामीले विभिन्न अस्पतालसँग एग्रिमेन्ट गरेका हुन्छौँ, के को लागि, डक्टरहरू चिकित्सकहरू उपलब्ध गराउनको लागि र एम्बुलेन्स उपलब्ध गराउनको लागि। त्यसै गरी हामीले चाहिँ सिटीका जुन दमकलहरू हुन्छन् उनीहरूसँग पनि हाम्रो चाहिँ सहकार्य हुन्छ, त्यो हाम्रो एइपीमा स्पष्ट लेखेको छ, त्यो कानुन सम्मत नै छ।
हस्, म तपाईँलाई यहीँ रोक्छु। डङ्गोलजी, अहिलेको ट्राफिक हटसिटमा एटिसीलाई के कुराको प्रेसर छ यहाँको हेर्दाखेरि, हाम्रो एयरपोर्टमा हेर्दाखेरि?
त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कस्तो छ भने ट्राफिक वाइज हेर्दाखेरि ठुलो जहाजदेखि लिएर सानो जहाज, हेलिकप्टर यस्ता थुप्रै एयरक्राफ्टहरूको म्यानुभरिङ हुन्छ, मुभमेन्ट हुन्छ। त्यो हुनु भनेको it is giving a big load to the air traffic controller. तर एयर ट्राफिक कन्ट्रोलर अन ड्युटीले त्यो सबैलाई आवश्यकता अनुसार उनीहरूलाई पर्ने इन्स्ट्रक्सनदेखि लिएर क्लियरेन्सदेखि लिएर त्यो सबै कुराको चाहिँ प्रोभिजन उनीहरूले सप्लाई गरेर त्यो जहाजलाई जुन किसिमको सेपरेसन चाहिने हो, हाम्रो सर्टेन कन्डिसन छ, यति यति चाहिँ जहाजको चाहिँ दूरीमा यति यति हुनुपर्छ, भर्टिकली सेपरेसन हुनुपर्छ, लङ्गिच्युडली हुनुपर्छ, ल्याटरली हुनुपर्छ, यहाँ विभिन्न टेक्निकहरू छन्। त्यो प्रोसिड्योर अनुसार उनीहरूले एप्लाई गरेर एयरक्राफ्टलाई उडाउने, अवतरण गराउने काम चाहिँ गरिन्छ।
अब
तर अब समस्या यहाँ के छ भने थुप्रै इन्टरनेसनल फ्लाइटमा पनि आउने गरिरहेछ, इन बिट्विन हाम्रो डोमेस्टिक फ्लाइट पनि अति मात्रामा बढिरहेको छ। त्यो पनि एयरक्राफ्ट मुभमेन्ट अरे मुभमेन्टको लागि आवश्यक पर्ने रनवे, ट्याक्सीवे, पार्किङ एरियाको अभाव छ।
हो, जसरी यसरी उडान सङ्ख्या बढ्दो छ होइन, जहाजहरू अवतरण र उडान हुने क्रम जसरी सङ्ख्यामा बढिरहेको छ, प्रेसर परिरहेको छ, चाप परिरहेको छ, त्यसमा एटिसीको क्षमता विस्तार गर्ने काम चाहिँ कतिको भइरहेछ, कतिको अपडेटेड छ एटिसी?
त्यो एटिसीले आफ्नो जुन इफिसियन्सी छ त्यो अनुसार काम गरिरहेछ, तर एयरपोर्टको जुन इन्फ्रास्ट्रक्चर भनौँ, एयरपोर्टको लेआउट भनौँ न, runway, taxiway, parking area, runway त ठिकै छ, 10,000 फिट छ, तर ट्याक्सीवेको ठुलो अभाव छ। किनभने ट्याक्सीवे रनवेको छेउसम्म, जस्तो अघि भन्नुभयो नि तपाईँले 02 बिन्दु 20 बिन्दुसम्म त्यो ट्याक्सीवे भएर जान सकिँदैन। बिचमा कहीँ त्यो रनवेमा इन्ट्री गरेर फेरि along the runway taxi down गरेर ब्याक ट्र्याक गरेर लाइन अप गर्नुपर्छ। त्यसो गर्दाखेरि टाइम वाइज त्यो मुभमेन्ट धेरै हुन सकेन।
ओके, अब यो बाहेक चाहिँ हाम्रो एटिसीमा उपकरण हिसाबले टेक्निकल्ली इम्प्रुभमेन्ट गर्न पर्ने छ कि छैन, छ भने के आवश्यक हुन्छ?
अहिलेको कन्टेक्समा जे जति फेसिलिटीहरू छन् त्यो पर्याप्त मात्रामा छन्।
छन्
तपाईँहरूले सुन्नुभएको छ होला, रिसेन्टली हाम्रो जापानिज एयर अन्तर्गत भट्टी डाँडामा रेडार इन्स्टल गरेको छ, modern type aircraft radar install, त्यो फेब्रुअरी 1देखि लागू गर्यो के अरे, I remember.
हो, केही समय अगाडि मात्रै।
त्यसले चाहिँ गर्दाखेरि हाम्रो नेपाल अधिराज्यले के बियोन्ड our Nepal अधिराज्यको एयरस्पेसको बाहिर उडान गर्ने जहाजलाई पनि त्यहाँ हेर्न सकिन्छ। त्यो चिजले गर्दाखेरि एयर ट्राफिक कन्ट्रोलरहरूलाई सजिलो भइरहेको छ र त्यसले गर्दाखेरि हाम्रो एयर स्पेसमा सेफ्टी इन्हान्स भएको छ, त्यो चिज छ।
ए
त्यसैले इक्विपमेन्ट वाइज जुन तपाईँले सोध्नुभयो पर्याप्त मात्रामा छ, तर त्यसको म्याक्सिमम् युटिलाइज गर्न सक्नु पर्यो।
यसरी सेफ्टी इन्हान्स भइरहेको छ भनेर तपाईँले बताइरहँदाखेरि राम्रो, यो गुड न्युज हो हाम्रो लागि पनि, सुन्दाखेरि चाहिँ रमाइलो लाग्यो, खुसी पनि लाग्यो।
अफकोर्स
तर चाहिँ हाम्रो यो आकाश, नेपाली आकाश त्यति सुरक्षित छैन, असुरक्षित छ भनेर कहिलेकाहीँ त ब्ल्याक लिस्टमै राखिदिने, अनि अहिले पनि युरोपियन युनियनको त उसमै परिरहेछ, फुकुवा नै भएको छैन। यो स्थिति के हो? हामी यस्तै असुरक्षित नै हो कि?
होइन, त्यो असुरक्षित चाहिँ म छैन भन्छु, म सुरक्षित भन्छु।
किनभने त्यो सुरक्षित उडान सञ्चालनको लागि नै हामीले जुन एयर स्पेसको स्ट्रक्चर बनाएको थियौँ त्यो गरेको हो। अब त्यो एयर स्पेसमा के हुन्छ भने तपाईँहरूलाई कन्ट्रोल एयर स्पेस भन्ने हुन्छ र हाम्रो जति पनि इन्टरनेसनल फ्लाइटहरू आउने जाने गर्छन्, they have to fly through the control air space.
Okay.
Control air स्पेसभित्र हाम्रो एयर ट्राफिक कन्ट्रोलरले आवश्यकता अनुसार air traffic control service provide गरिन्छ ताकि त्यहाँ कुनै किसिमको एयर कोलिजन नहोस्, छिटो छिटो जहाज आउन पाओस्, छिटो छिटो किसिमले चाहिँ जान पाओस्। त्यो दृष्टिकोणले यो सबै एयर स्पेस स्ट्रक्चर 40 इयर्स अगाडि मैले नै बनाएको थिएँ, त अहिलेसम्म पनि त्यो भ्यालिड छ। तर
अनि त्यसो हो भने तपाईँले भनेअनुसार चाहिँ हामीलाई ब्ल्याक लिस्टमा राखिने यो स्थिति किन आइरहेको छ बाहिरबाट?
खोइ त्यो कुरा म चाहिँ रिजन चाहिँ एक्चुली के हो भने म बुझ्न सक्दिनँ।
ठिक छ, म यो कुरा वाइके भट्टराईजीबाट बुझ्न चाहन्छु। हाम्रो आकाश चाहिँ खासमा हो कतिको जोखिमपूर्ण?
आकाश चाहिँ कहिले पनि जोखिमपूर्ण छैन मुख्य होइन।
करेक्ट।
नेपालको आकाश चाहिँ यति राम्रो यति रमाइलो छ, कसरी जोखिमपूर्ण हुन्छ?
हेर्दाखेरि रमाइलो भयो, तर ल्यान्डिङ र अवतरणको कुरा गर्दाखेरि
अब हेर्नुहोस्, बेसिक कुरो के भने अब तपाईँले कुरो भनिहाल्नुभयो होइन, मेन एक्सिडेन्ट इन्सिडेन्ट हुने चाहिँ टेक अफ, ल्यान्डिङ, अप्रोच, यो तिन फेजमा हुन्छ। टेक अफमा अथवा अप्रोचमा अनि ल्यान्डिङमा, यो म्याक्सिमम् दुर्घटना हुने त्यही बेला हो।
ओके।
त्यसकारण चाहिँ अब हामीले रडार राख्यौँ, त्यो गऱ्यौँ, त्यसले सेफ्टी एनहान्स अवश्य भएको छ। तर यो जुन अप्रोच ल्यान्डिङमा हुने दुर्घटना छ, यसको लागि चाहिँ उडान कर्मचारीको प्रोफिसियन्सी अलिक हाई लेभलको चाहिन्छ होइन। मतलब पाइलटले जहाज हातमा पाएपछि उसले त सुरक्षित अवतरण नै गर्छु भन्ने हुन्छ नि। अब त्यसमा कहिले कमी कमजोरी भयो भने दुर्घटना हुन्छ। अब त्यसको कारण चाहिँ आकाशै अनसेफ भनिदिन्छ, गलत। मलाई चाहिँ त्यो चाहिँ के भन्दाखेरि बायस्ड अप्रोच जस्तो लाग्छ। युरोपियन युनियनले यिनीहरूले यो अनसेफ भनिदिएर चाहिँ के गर्न खोज्यो मैले चाहिँ बुझाएको छैन।
हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ यो ल्यान्डिङ, टेकअफ तपाईँले भने जस्तै एप्रोचका लागि चाहिँ कतिको सजिलो हो, कतिको अप्ठ्यारो हो, यो पनि बुझाउन।
होइन, सजिलो भन्ने त फ्लाइङ नै सजिलो कुरो होइन हो।
ओके।
त्यसमाथि काठमाडौँको एयरपोर्टमा ल्यान्डिङ टेक अफ गर्नु गाह्रो हो। गाह्रो हो भन्नाले त्यसमा धेरै क्रिटिकल कुराहरू छ होइन। डाँडा चारैतिर छ।
आहा
टेक अफ गर्दा एउटा इन्जिन फेल भयो भने तपाईँले एउटा इन्जिनमा जहाज घुमाएर ल्याउनुपर्छ हो।
आहा
यी सब त रिस्क भयो नि। अरू ठाउँमा इन्जिन फेल भयो भने तपाईँ सोझै बाहिर निस्किनु सक्नुहुन्छ, रनवे छोडेर जानु सक्नुहुन्छ। हाम्रो त सिधै सोझो गयो भने त डाँडा हुन्छ, राइट टर्न गरेर 4 DME arc बनाएर आएर अनि जानुपर्छ।
हो।
अब त्यस्तै ल्यान्डिङ गर्दा पनि, ल्यान्डिङ गर्दा सिङ्गल इन्जिन भयो भने गो राउन्ड गर्नु पऱ्यो भने फेरि सिङ्गल इन्जिनमा गो राउन्ड गर्ने, कहाँ जाने, त्यही भ्यालीभित्र घुम्नु पऱ्यो। भन्नाले यी कुराहरू चाहिँ यो ठाउँको विशेषता हो होइन। एयरपोर्टको जोग्राफिकल लोकेसनले गर्दा यी विशेषता हुन्। तर यो विशेषतालाई
र यो सँगसँगै यो विशेषता अप्ठ्यारो विशेषता पनि त होला होइन?
होइन, अप्ठ्यारो विशेषता भए पनि त यसमा आजसम्म चाहिँ हामीहरूले ल्यान्डिङ टेक अफ गरेका छौँ, सेफली नै गरेका छौँ नि, किनभने यो बुझेर गरेका छौँ। भनेपछि यी कुरोलाई मध्यनजर राखेर अब जति बाहिरको विमान आएर दुर्घटना हुन्छन् भने उनीहरूमा यो जोग्राफिकल लोकेसनको अलिकति हेक्का नभएको हो कि, जस्तो कि तपाईँको थाईको क्र्यास हुँदा के भएको छ, थाईको जहाजलाई कहाँ छु भन्ने नै थाहा छैन, अनि गएर चाहिँ उहाँ डाँडामा ठोक्किया छ, हो कि होइन?
आहा ओके।
होइन, पिआइएको त्यस्तै भयो। पिआइएको जहाज आउँदाखेरि उसले चाहिँ मेन्टेन गर्नुपर्ने अल्टिट्युडभन्दा 1000 फिट तल छ, अन्त डाँडा भेटिहाल्छ। त यी कुराहरू चाहिँ के भने भएका प्रोसिजरहरूलाई स्ट्रिक्टली फलो गऱ्यो भने, एसओपी गऱ्यो भने कुनै गाह्रो अप्ठ्यारो अनसेफ भन्ने कुरै छैन।
गऱ्यो भने अप्ठ्यारो छैन, हाम्रो एयरपोर्टमा ल्यान्ड गर्न टेकअप गर्न अप्ठ्यारो छैन। यही विषयमा डङ्गोलजी बोल्न खोज्दै हुनुहुन्छ।
यसमा म केही कुरा थप्न चाहन्छु। अब हाम्रो एयरपोर्ट यो भ्यालीमा अलि युनिक ठाउँमा चाहिँ छ र डाँडाकाँडा वरिपरि भएकोले मैले 40 वर्ष अगाडि यहाँबाट कसरी उडेर जाने र कसरी एप्रोच गरेर ल्यान्ड गर्ने विषय चाहिँ थरो स्टडी गरेर त्यो प्रोसिजरहरू मैले बनाएका थिएँ। त्यो प्रोसिजरहरू स्टिल लागू छन्। यदि कुनै पनि क्याप्टेन कुनै पनि फ्लाइट चाहिँ त्यो प्रोसिजर अनुसार फ्लाइ गरेको खण्डमा त्यो एयरक्राफ्टले डाँडा काँडा चाहिँ छुन जाने छैन, सेफ छ।
ए आहा
हामी स्ट्यान्डर्ड इन्स्ट्रुमेन्ट डिपार्चर भन्छौँ। 20बाट टेक अफ गर्दाखेरि कुन डाइरेक्सनमा टर्न गर्ने, कति हाइटमा टर्न लिने र कुन ठाउँमा पुगेपछि के कसो गर्ने भन्ने कुरा सबै राम्रोसित डायग्रामेटिकली बाई वर्डिङ बेस सबै चिज पब्लिस भएको छ।
प्रोसिड्योर बमोजिम चल्यो भने कुनै पनि जोखिम छैन, यदि त्यसमा मेसो पाइँदैन भने हिजोको जस्तै घटना हुन्छ।
यस, छैन। यस, त्यो हुनसक्छ, किनभने रनवे 20बाट टेक अफ गर्ने त्यहाँ 3-4वटा चाहिँ सिट स्ट्यान्डर्ड इन्स्ट्रुमेन्ट डिपार्चर भन्छौँ। अब कुन चाहिँ डिपार्चर प्रयोग गर्यो भने त्यो जहाज आफ्नो डेस्टिनेसनतिर जान सजिलो हुन्छ। त्यो एयर ट्राफिक कन्ट्रोलरले सो विवेक लगाएर त्यो एप्लाई गरिन्छ र पाइलटलाई त्यो अनुसार सिट गरेर जाऊ भनेर इन्स्ट्रक्सन दिन्छ र त्यो पाइलट त्यही अनुसार गरेर जानुपर्छ। एवं रूपमा इनकमिङ फ्लाइटको हकमा पनि त्यस्तै छ। सर्टेन पोइन्ट टु the साउथबाट approach गर्ने, एप्रोच गर्दाखेरि कुन ठाउँमा कति लेभलमा आउने, कसरी डिसेन्ट प्रोफाइल गर्ने, कुन ठाउँमा आएपछि त्यो जहाजले भिजुअल कन्ट्याक्ट हुनुपर्छ, रनवे देख्नुपर्छ, त्यसपछि ल्यान्ड गर्न पाउँछ भने त्यो छँदैछ।
ओके, आहा
अब उहाँ क्याप्टेन भट्टराईले भन्नुभयो जस्तै पिआईको क्र्यास त्यो जहाजलाई जुन किसिमको डिसेन्ट प्रोफाइल गर्नुपर्ने थियो गरेन।
आहा
The captain was flying 1000 feet below the specified level, so it hit the mountain.
हस्, म तपाईँलाई रोक्छु। सुरजजी, यसरी अन्तर्राष्ट्रिय विमानहरू दुर्घटना भइरहन्छन्, डोमेस्टिक प्लेनहरू पनि दुर्घटना भइरहेका छन्, अनुसन्धानहरू आयोगहरू पनि गठन भइरहेका छन्, अनि यसको निष्कर्ष चाहिँ कस्तो पाउनु भएछ? तपाईँले यो लामो समय पत्रकारिता गर्नुभएको छ, यो म उहाँहरूलाई पनि सोध्दैछु, तपाईँलाई कस्तो लागिरहेछ? अहिले पनि आयोग गठन भइसक्यो नि होइन? अब
सबैभन्दा पहिले त जस्तो अघि दमकलको कुरा आएको थियो, म त्यसमा केही सप्लिमेन्ट गर्न चाहन्छु। जस्तो केही समय अघि भारतका राष्ट्रपति नेपाल भ्रमण आउनुभएको थियो, उहाँको सवारी जनकपुर भयो।
ओके,
जनकपुरको विमानस्थल दमकल थिएन, छेउछाउको विमानस्थलबाट सायद सिमराबाट दमकल पुर्याइयो। तर नियमले के भन्छ भने सबै जहाँ जहाँ विमानहरू चल्छ त्यहाँ चाहिँ दमकल हुनुपर्छ, त्यहाँ दुर्घटना हुनसक्छ, दुर्घटना भएपछि उद्धार गर्नलाई के चाहिन्छ, दमकल चाहिन्छ। अब तपाईँले भने जस्तो एम्बुलेन्सको कुरा, विमानस्थल एम्बुलेन्सको अहिले त्यस्तो खालको छैन। जस्तो काठमाडौँमा पनि केएमसी अथवा नर्विक कसैले चाहिँ कुनै डक्टर त्यहाँ बस्छ होइन, त्यो
राज्यले भनिसक्नुभयो हामी हस्पिटलसँग कोअर्डिनेसन गरेर बोलाउँछौँ भनेर।
त्यसरी हुन्छ। दमकल चाहिँ सबै विमानस्थलमा छैन, लुक्लामा अहिले पुर्याइएको छैन। यो चाहिँ के हो भने नागरिक उड्डयन प्राधिकरण 30 अर्ब हाराहारीभन्दा माथिको बजेट सञ्चालन गर्ने एउटा निकायले चाहिँ सबै देशभरिका सबै विमानस्थलमा चाहिँ दमकल राख्नुपर्छ। सबै यात्रु समान हुन्, सबैले जाँच हुने, राष्ट्रपति मात्र भिभिआइपी नागरिक हुने, अरू चाहिँ नहुने भन्ने होइन।
पक्कै पनि।
त्यो भएर नागरिक उड्डयन प्राधिकरणले दमकल उद्धारको विषयमा उद्धार कसरी गर्ने, त्यसको प्रोसिड्युर के हो, त्यो कुरा फलो गर्नुपर्छ। र अब तपाईँले कुरा गर्नुभयो आयोगको गठन, यो विषयमा आयोगले चाहिँ धेरै पहिलेदेखि नै झन्डै झन्डै एक दशक हुन थालिसक्यो। नागरिक उड्डयन प्राधिकरणमा दुईवटा निकाय छन्, एउटा चाहिँ सेवा प्रदायक छ, अर्को नियमनकारी निकाय छ। दुईवटालाई चाहिँ छुट्याउनुपर्छ, टुक्र्याउनुपर्छ भन्दै आएको छ, यो आवाज उठ्दै आएको छ, यो टुक्र्याइनुपर्छ। सेवा दिने र नियमन गर्ने एउटैमा बस्नु हुँदैन, अझ यसलाई टुक्र्याइयो भने अझ चुस्त हुनसक्छ। दोस्रो कुरा चाहिँ के हो भने पर्यटन मन्त्रालय जहिले पनि मुख्य पार्टीभन्दा, मुख्य दलभन्दा अरू इतरका दलहरूमा जाँदा चाहिँ नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा, पर्यटन बोर्ड, पर्यटन विभागदेखि लिएर सबैतिरका कर्मचारीहरू चाहिँ त्रसित जस्तो देखिन्छ। किनभने अरू पार्टीको चाहिँ यो चाहिँ कमाउने मन्त्रालय जस्तो भएको छ। जस्तो भर्खरै आउनुभएका, अहिले काङ्ग्रेस प्रवेश गर्नुभएका पूर्व पर्यटन मन्त्रीकै काम हेर्नुहुन्छ भने उहाँको कार्यकालमा चाहिँ सबैभन्दा झुर काम भएको छ।
भनेको राजनीतिकरण हुन्छ त्यहाँ पनि, त्यति संवेदनशील ठाउँमा राजनीतिकरण चाहिँ चर्को हुन्छ।
राजनीतिकरण त्यहाँ अहिलेको नागरिक उड्डयन प्राधिकरणको अहिलेको टिम हेर्नुहुन्छ भने केही काम भएको छ। जस्तो यो अहिले तपाईँले युको ब्ल्याक लिस्टको कुरा गर्नुभयो, सेफ्टी लिस्टबाट निकाल्यो होइन, अहिलेको टिमले गरेको यो चाहिँ अहिलेको टिम गर्न चाहन्छ। तर के हुन्छ, जब राजनीतिक हस्तक्षेप हुन्छ तब त्यति बेला त्यहाँभित्र काम गर्ने कर्मचारीहरूको चाहिँ नेतृत्वमा मनोबल बिग्रिन्छ। अब आएको कुरासँग जोड्दै म यसलाई के भन्छु भने यस्तोमा चाहिँ के हुन्छ भने काम गरेर दिनुपर्छ। जस्तो मन्त्रालयबाट एकजना सहसचिवले ल्याउने कुरा भयो, यसमा 6-7 महिना चाहिँ डिस्टर्ब भयो, काम हुनै पाएन होइन, त्यसले गर्दा कर्मचारीको मनोबल डिस्टर्ब भएर गयो। त्यो भएर अब आउने जस्तो यसपालि अहिलेको प्रधानमन्त्रीले चाहिँ अब भ्रष्टाचार शून्य बनाउँछु भन्नुभएको छ, उहाँले जसरी सदनमा कमिटमेन्ट गर्नुभएको छ त्यसरी काम गर्नुभयो र पर्यटन मन्त्रालय त्यसरी प्राथमिकता राख्नुभयो भने नेपालमा 20 लाख पर्यटकहरू पनि आउँछन्, त्योभन्दा पनि बढी बढ्न सक्छ। होइन भने अहिलेको घटनाले झन् अझै नकारात्मक सन्देश जान सक्छ। र आयोगको कुरामा चाहिँ के छ भने आयोग पनि आयोगले चाहिँ के भन्छ स्वतन्त्र बढी हुनुपर्छ, स्वतन्त्र निकाय हुनुपर्छ भनेर आएको छ।
हो हो हो, सुरक्षा छुट्टै सुरक्षा निकाय गठन गर, स्वतन्त्र निकाय।
अहिले हामी के गर्छौँ भने अहिले पर्यटन मन्त्रालयमा दुईजना प्राविधिक सहसचिव छन्, तिनै मान्छे सदस्य सचिव बस्छन्। तिनै मान्छेहरूले कम्तीमा 10-12वटा आयोगहरूमा चाहिँ एक दर्जनभन्दा बढी चाहिँ सबैको अनुभव भइसक्यो, सदस्य सचिव सदस्य भएर भइसकेको छ। प्रतिवेदन कहाँ छ, कार्यान्वयन के भए, कुनै अपडेट छैन, कुनै निकायलाई अपडेट कसैले पनि अपडेट राख्दैन।
हस्, यिनै प्रश्न मैले राजीवजीलाई राख्छु। राजीवजी, किन यस्तो हुन्छ, किन मानिँदैन आइकाको निर्देशन पनि मानिँदैन?
अब यसमा तपाईँको अघि भन्नुभयो नि इकाओको चाहिँ सेफ्टी कन्सर्न र चाहिँ युको सेफ्टी लिस्टको कुरा गर्नुभयो भने त्यसमा अलिकति म प्रकाश पार्न चाहन्छु।
ओके।
यो चाहिँ 2010 पछि हामी कहाँ 10 र 12 को बिचमा 5वटा दुर्घटना भयो, त्यो पनि साना जहाजहरू, प्यासेन्जर जहाजहरू, जसमा धेरै युरोपियन नागरिकहरू मारिए। त्यसै उनीहरूले कन्सर्न देखाएको चाहिँ नेपालमा चाहिँ सेफ्टीको अवस्था राम्रो छैन र उनीहरूले इकाओलाई पनि त्यसमा लबिङ गर्यो होइन। र पछि इकाओको 13मा आएको अडिटले नेपालको सेफ्टी कम्प्लायन्स दर चाहिँ ग्लोबल एभरेजभन्दा न्यून छ भन्ने देखाइसकेपछि अनि र हाम्रो एयरक्राफ्ट अपरेसनमा सिग्निफिकेन्ट सुरक्षा चासो छ भन्ने जनाएपछि अनि युले हामीलाई सेफ्टी लिस्टमा राख्यो। र हामीले यो बिचमा यो 2-3 वर्षको अवधिमा चाहिँ हामीले इकाओको सेफ्टी लिस्टबाट हटायौँ र हाम्रो अहिले चाहिँ इकाओ सेफ्टी स्ट्यान्डर्डको कम्प्लायन्स रेट परिपालनको अवस्था 66.08, जुन कि आइकाओको ग्लोबल जुन एउटा बेन्चमार्क 60 छ त्योभन्दा हामी माथि रहेका छौँ। एउटा कुरा यो। र अर्को अहिले हामी हालै चाहिँ 19 जनवरीमा हामी युमा गएका थियौँ, त्यहाँ हामीले हाम्रो प्रोग्रेस प्रेजेन्टेसन गऱ्यौँ, they are satisfied. र अहिले म तपाईँलाई डाटाले भन्छु, 2008देखि 17, 10 वर्षको डाटा लिएको मैले, 8देखि 17को अवधिमा हामी कहाँ दुर्घटना दर प्रति वर्ष 0.9 भनेको एउटाभन्दा कम 0.9 थियो भनेपछि 10देखि 12 जुन युको चासोको समय थियो त्यो अवधिमा दुर्घटना दर 1.67, त्यो धेरै हाई थियो होइन। र अहिले आफ्टर that 13देखि 17को अवधिमा यो 5 वर्षको अवधिमा दुर्घटना दर 0.6मा आएको छ भनेको 3 फोल्ड डाउन भएको छ होइन। त्यस्तै फ्याटालिटीको कुरा गर्दाखेरि पनि 2010देखि 12को अवधिमा 29.67 मृत्यु दर थियो प्रति वर्ष र अहिले 8.06। अब दुर्घटनालाई हामीले चाहिँ पुरा निमिटान पार्न सक्दैनौँ, न्यूनीकरण गर्ने हो, संसारमा जहाँ पनि त्यही नै हुन्छ होइन। ती उपायहरू अप्नाएर अहिले हामीले इभन त्यसले हो हजुर
ठिक छ, यो कुरासँगै सुरजजीले पनि अरू कुरा पनि जोड्नु भएको छ होइन। तपाईँहरूले सबै एयरपोर्टहरूमा दमकलको व्यवस्था गर्नुपर्ने त अनिवार्य शर्त हो नि, तपाईँहरूसँग बजेट राम्रै छ र पनि सबै एयरपोर्टहरूमा दमकलसम्मको व्यवस्था छैन भन्दै हुनुहुन्छ। एउटा सानो कुरा, अनि यो आयोगहरू बनाइन्छ, यसमा पनि एउटा स्वायत्त निकाय गठन गर्नु पर्यो भनेर निर्देशन आइरहेको छ आइकाबाट, त्यो पनि तपाईँहरू गर्न सकिरहनु भएको छैन भन्दै हुनुहुन्छ, किन?
यस्तो छ, तपाईँको आयोगको कुरामा जान्छु पनि, जुन दुर्घटना जाँचका सिफारिसहरू कार्यान्वयन गरिन्न भनिन्छ नि, त्यस्तो होइन। कार्यान्वयन गर्ने निकाय सिभिल एभिएसन अथोरिटी हो र सिभिल एभिएसन अथोरिटीले कार्यान्वयन गराउने भनेको फेरि एयरलाइन्स मार्फत नै हो। हामीले पनि केही गर्छौँ र एयरलाइन्स पनि गराउँछौँ होइन। र अहिले हाम्रो डाटाले हामी त्यत्तिकै बसेको होइनौँ, इकाओले पनि यी कुराहरू हेर्छ, युले हेर्छ। हामीले पछिल्लो डाटाले के देखाउँछ भन्दाखेरि हामीले 83% रिकमेन्डेसन हामीले कम्प्लाई गरेका छौँ होइन, त्यो हामीले पब्लिस पनि गरेका छौँ 83%। बाँकी भनेको केही इम्प्र्याक्टिकल टाइपका तपाईँको चाहिँ रिकमेन्डेसन हुन सक्छन्, केही चाहिँ होइन इन्स्टिट्युसनल टाइपका, जस्तो तपाईँले आयोगको कुरा गर्नुभयो त्यसमा पनि छन् होइन, ती मात्रै हुन्, नत्र भने अब अधिकांश भनौँ न 83% धेरै हाई हो कि कम्प्लायन्स दर हाम्रो धेरै हाई छ, एउटा कुरा त्यो। र आयोग स्वतन्त्र हुनुपर्छ भन्ने कुरा, स्वतन्त्र चाहिँ एउटा चाहिँ बडी गठन गर्नुपर्छ भन्ने कुरा फ्याक्ट हो होइन। यसमा चाहिँ अझ बेटर के हुनसक्छ भन्दाखेरि ट्रान्सपोर्ट सेफ्टी बोर्ड गठन गर्न सकिन्छ होइन।
हो, अब हाम्रो समय सकिन थाल्यो, छोटकरीमा दिनुहोस्, यो यसरी छुट्टै स्वायत्त निकाय चाहिँ गठन गर्न किन ढिलाइ भइरहेछ त?
अनि यसमा अब नेपाल सरकारले यसमा पहल गरिरहेको छ होइन, यसमा सम्भवतः चाँडै होला जस्तो लाग्छ हामीलाई।
यो पहल चाहिँ कहिलेसम्म हुने? यो सरकारका पहल धेरै ढिला हुन्छन् र नै हामी यसरी प्रश्न गर्न चाहन्छौँ।
अब यस्तो छ, नेपाल नागरिक उड्डयन प्राधिकरण भन्दा चाहिँ बाहिरको विषय भयो यो
अर्को प्रश्न, अब समय सकिन लागेको हुनाले म ऱ्यापिडली क्वेसन गर्छु, तपाईँलाई जानकारी लिन चाहन्छु, म डबलजीसँग पनि आउँछु एकछिनपछि। यो अब तपाईँहरूले चाहिँ यो एयरपोर्टको चाप चाहिँ यो निश्चित समयमा अलिक बढी भएको छ कि, जस्तो 8देखि 12,
10देखि 4
10 देखि 4, 10 देखि 4।
10देखि 4, 10देखि 4को टाइम चाहिँ बढी भएको छ र बेलुका चाहिँ 8देखि 12सम्म चाप बढी छ। यो चाहिँ किन यसलाई अलि सन्तुलित रूपमा बनाउन सकिँदैन?
होइन, सन्तुलित रूपमा छ होइन, तर कतिपय इन्टरनेसनल एयरलाइन्सको स्लटहरूलाई पनि हामीले चाहिँ त्यसलाई अनर गर्नुपर्ने हुन्छ होइन।
ओके।
र नर्मली तपाईँको वेदर खुलेको बेलामा भिएफआर कन्डिसनमा टिआइएमा ट्राफिक जामको समस्या छैन, ट्राफिक जामको समस्या छैन। समस्या कहिले हुन्छ भन्दाखेरि कुनै कारणले गर्दाखेरि एयरपोर्ट खुल्न ढिलो भयो भनेपछि सब्सिक्वेन्टली तपाईँको चाहिँ अनिखेरि ट्राफिक चापहरू बढ्छ, किन फ्लाइट त कम्प्लिट गर्नु पऱ्यो, नत्र नर्मल अवस्थामा चाहिँ ट्राफिक चापको अवस्था चाहिँ छैन।
अनि सबै एयरपोर्टमा दमकलको अवस्था हुन सकेन किन? सुरजजीले अघि नै भनेको प्रश्नको उत्तर।
सुरजजीले भन्नु जुन 30 अरब भन्नुभयो नि, 30 अरब भनेको तपाईँको चाहिँ प्रोजेक्टहरूको पैसा हो, त्यो नेपाल सरकारले दिएको, नत्र क्यानको चाहिँ इन्कम भनेको 4 अरबको हाराहारीमा हो होइन। त्यसैले अब हामीले सबै एयरपोर्टमा राख्न किन सक्दैनौँ भन्दाखेरि ट्राफिकले पनि डिमान्ड गर्नु पऱ्यो कि होइन। यसमा सेफ्टीमा तपाईँको चाहिँ कम्प्लिटली सेफ्टी भन्ने हुँदैन कि, यसमा प्रोटेक्सन र प्रोडक्सन भन्छौँ कि हामी होइन, प्रोटेक्सनमा पनि ध्यान दिनु पऱ्यो, प्रोडक्सनमा पनि ध्यान दिनु पऱ्यो। त्यसले गर्दा हामीले चाहिँ ट्राफिकले डिमान्ड गरेपछि जस्तो चन्द्रगढीमा राख्ने हाम्रो कुरा छ, अब हामी जनकपुर राख्दैछौँ होइन, यो के हो भन्दाखेरि ट्राफिकले डिमान्ड, ट्राफिक बढेपछि राख्छौँ, अनि एउटा मात्रै फ्लाइट छ, दुईवटा मात्रै फ्लाइट छ भनेपछि त्यसमा चाहिँ त्यो धेरै खर्चिलो हुन्छ र त्यो चाहिँ भनौँ न प्रोटेक्सनमा बढी फोकस भयो।
ठिक छ, खर्चिलो सवाल खर्चिलोको हुँदैन, सुरक्षाको होला होइन सम्भवतः।
अब्सोल्युट सेफ्टी भन्ने हुँदैन, त्यसमा चाहिँ ब्यालेन्स गर्नैपर्छ।
ठिक छ, एब्सोल्युटको कुरा पनि हामीले अझै पनि खोजेको छैनौँ, 100मा 100 त कहाँ नै के पो गर्न सक्नु भएको छ। र त्यो बाहेक चाहिँ अर्को चाहिँ एयरपोर्टभित्रको जसरी पासको सिस्टम छ, इन्ट्री गर्ने सिस्टम छ र यो तपाईँको ट्याक्सी वेसम्म जति सजिलै मान्छेहरूको एक्सेस भइरहेको छ नि, त्यहाँनिर त जे पनि लिएर जान सकिने स्थिति छ। यो अलि बढी असुरक्षित जस्तो देखियो, यसलाई सुधार्नु पर्ने स्थिति होइन भने
एउटा एयरपोर्ट अपरेसन इटसेल्फ एउटा चाहिँ कम्प्लेक्स सिस्टम हो कि, यसमा चाहिँ धेरै निकाय जस्तो 200 भन्दा बढी निकाय छन् भन्नुभयो नि, त्यो सबै निकाय बुझेँ मैले
होइन। ठिक छ, त्यो निकाय छन्, तर यसको कङ्क्रिट जवाब तपाईँहरूबाट चाहियो नि त हामीलाई।
होइन, त्यसमा हाम्रो व्यवस्था नभएको होइन छ। जस्तो यस्तो अवस्थामा जुन डिजास्टरका बेलामा यस्तो चाहिँ आपतकालीन
डिजास्टर हुने गरेर सेक्युरिटी ल्याप्सेसहरू छ त्यहाँ सर, हामी यसरी भन्न खोज्दैछु मैले। अझै अरू पनि त हुनसक्छ, प्लेन क्र्यास मात्रै त डिजास्टर होइन नि त।
हो, त्यो लेसन लर्न गर्ने हो पक्कै पनि। जुन अहिलेको घटना घट्यो हामी कहाँ होइन कुर्ने होइन, यसपछि हुन नदिने।
अब फेरि लेसन कुर्ने तपाईँको जसरी त्यो ट्याक्सी वेसम्म मान्छेहरू सजिलै त्यहाँसम्म जान सकेको छ, यो पनि ठिकै छ। अब भित्रतिरको गोलमालको कुरा त बाँकी छँदैछ।
त्यसमा सबै होइन, ठिकै पक्कै होइन, यसलाई सबैले रियलाइज गरेका छन् कहाँ के के कमजोरी भयो, यसलाई हुन नदिनुको लागि चाहिँ अब हामी कटिबद्ध छौँ।
केही सोधखोजै हुँदैन, सिधै जान पाइन्छ त्यहाँसम्म। डङ्गोलजी, अब म त आएँ अन्तिममा, यो एयरपोर्टलाई सुधार गर्न, हाम्रो विशेष गरेर अन्तर्राष्ट्रिय विमानस्थललाई सुधार गर्न चाहिँ के के आवश्यक छ, 1 2 3 गरेर बताइदिन सक्नुहुन्छ?
अब त्यसमा फर्स्ट अफ अल त इन्फ्रास्ट्रक्चर चाहियो। इन्फ्रास्ट्रक्चर भन्ने जुन किसिमको रिक्वायरमेन्ट भयो त्यो अनुसार भइरहेको छैन। अब त्यहाँ त एक्सपान्सन हुनु पऱ्यो नि, टर्मिनल बिल्डिङ पनि सानो छ, पार्किङ एरियाको big problem, international parking bay हाम्रो अहिले 8वटा कि 9वटा मात्रै छ।
के के चाहियो त्यहाँ?
जहाजहरू त्यतिकै आउँछ र धेरैजसो जहाज त्यही टाइमिङमा आउन खोज्छन्, त्यसले चाहिँ अब त्यो अरू बेलामा अरू समयमा आउन चाहँदैन, त्यहाँ प्याक हुन्छ।
भट्टराईजी, एज ए क्याप्टेनको रूपमा, पूर्व क्याप्टेनको रूपमा यसलाई सुधार गर्न के के गर्न आवश्यक छ? एयरपोर्टलाई सुधार गर्न, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई सुधार गर्न।
एयरपोर्टलाई सुधार गर्नलाई मैले देखेको के छु भने निजगढमा विमानस्थल बनाउने, यसलाई नछुने, यो जे जस्तो छ यसलाई यसै युज गर्ने, सानो एयरक्राफ्टलाई युज गराउने। किनभने एयरपोर्टको स्ट्रक्चर जुन छ, रनवे र उसको जुन डिस्टेन्स छ, यो कोही पनि मिलेको छैन, यो अनसेफ छ। त्यसकारण चाहिँ यसको सब्सटिट्युटमा राम्रो प्रपर प्लान गरेको एयरपोर्ट चाहिन्छ। यो त गौचरण थियो, गौचरणमा जहाज ओह्रालिदिएपछि एयरपोर्ट भइगयो, त्योभन्दा धेरै केही गरेको छैन।
हिजो मैले केबी लिम्बू वरिष्ठ पाइलटसँग पनि उहाँसँग नै कुरा गरेको थिएँ, उहाँले पनि भन्दैन थियो यो एयरपोर्टमा अब के गर्नु र कस्मेटिक सुधार गर्ने मात्रै हो, त्यही हो, त्यो बाहेक अरू केही पनि गर्न सकिँदैन।
बस बस बस, त्यही हो, त्यही हो, त्यही बाहेक अरू केही हो।
हाम्रो विकल्पका बाहिरका एयरपोर्टहरू तुरन्त निर्माण गर्न जरुरी भयो।
बाहिरको एयरपोर्ट त ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो।
हस्, कार्यक्रममा आइदिनु भयो, यति महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। अपेक्षा त गरौँ यस्ता खालका दुर्घटनाहरू अब आइन्दा कहिल्यै पनि नघटोस्, अहिले देखिएका कमजोरीहरू सुधार्दै जानुहोला, यो अपेक्षा गर्छौँ। चारैजनालाई कार्यक्रममा आइदिनु भयो, म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँहरूलाई।
Thank you.
धन्यवाद।
धन्यवाद।